एक बन्छ, दुई बन्छ, तीन बन्छ। श्रमदान गरे हाम्रो देश बन्छ भन्नु न। एक बन्छ, दुई बन्छ, तीन बन्छ। यो देश भनेको यो ढुङ्गा तपाईँ जहाँ उभिनु भएको छ त्यही हो देश। कुरा फेरि एकचोटि भन्न चाहन्छु, तपाईँलाई मैले मेरो फोटो सहितको टी सर्ट दिएको छु है। त्यो भनेको के हो भन्दाखेरि तपाईँ हरेक मान्छे अर्क साम्पाङ का लागि श्रम गर्ने श्रमदाता अर्क साम्पाङ है। त्यो श्रमदाता तपाईँ हो कि होइन? हो, तपाईँ नै हो अर्क साम्पाङ। तपाईँलाई पनि मिल्छ।
कति कति काम भएछन्, तपाईँ पनि भौतिक रूपमा प्रत्यक्ष रूपमा उपस्थित हुनुहुन्छ होइन?
यहाँ होइन, यहाँनिर अहिले हामी यहाँ भाइहरूसँग पनि यहाँ छलफल गऱ्यौँ कि, अनि आज हाम्रो 5मा मात्रै लगभग लगभग 15देखि 25 लाखको काम भयो भन्ने कुरो यहाँले चाहिँ गऱ्यौँ क्या।
पार्कमा देशका लागि मैले केही गरेँ भनेर होइन, समोसा जत्रो नाक बनाउनु, ढाकर जत्रो छाती बनाउनु सम्मान छ। यहाँहरू सबैजनालाई सबैले गाउनु होला, सबैले हुन्छ
दर्शकबिन, सम्पूर्ण काम सकिसकेपछि यति बेला यो सेरा खोलाको बगर मैदानमा सबैजना यति बेला पलेटी कसेर चाहिँ नि सबैजना बसिरहेको छ।
बस्नु होला। यस, गुड, सबैजना बस्नु होला। आउनु होला। त्यो को हो माथि त्यो एकदम धेरै
तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। सायद मलाई लाग्छ यो ऐतिहासिक तस्बिर भिडियो यति बेला हामी यहाँ कैद गरिरहेका छौँ, ताकि काम सकिसकेपछि यो बगरमा मजाले बसेर मेयर साहबको यति बेला ब्रिफिङ सुनिराख्नु।
ल सुनिन्छ, यतिको बोल्दा पर परबाट पनि सुनिन्छ होला होइन? यता फर्काउनु, यता सुनिँदैन कि बा? ल के अरे, ल आउनुहोस्, आउनुहोस्, ल ल आउनुहोस्। साह्रै रमाइलो भयो
ल दर्शकबिन, यति बेला सबैजना आउँदै हुनुहुन्छ, बाँकी अरू त सबै घर गइसक्नु भएको छ।
है। आज एक दुईवटा कुराहरू सुनाउँछु म।
दर्शकबिन,
ल
मेयर साहबको हामी कुरा सुन्नेछौँ अब भने चाहिँ
कुद्दै कुद्दै आउनु होला।
आउन बाँकी छ।
ल शान्त भइदेऊ एकछिन, नबोलौँ, साइड टक नगरौँ, साइड टक नगरौँ, एक्लै नगरौँ।
सबैजना एकछिन शान्त हुन्छ।
ल कोहीसँग नबोलौँ है, कोहीसँग नबोलौँ है। अनुहार चाहिँ परेको छैन, तर मेरो मात्रै हेर्नु होला, अनुहार चाहिँ परेको छैन होइन। ल सबैजना के अरे, ल सबैजना बसिदिउँ प्लिज। ल एक आपससँग नबोलिदिनु होला प्लिज। ल बसौँ, अहिले आउनेहरू पनि बसिदिउँ, त्यहीँ बसिदिउँ, बसौँ बसौँ। हो ल, thank you. ल सुरु गरौँ त म है। ल सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। आज सोमबार 2082 सालको भदौ महिनाको 7 गते हामी सेरा खोलामा यता 6 पर्छ, यता 5, 6 र 5 वडाहरूको सिमानामा बग्ने यो खोला, यहाँनिर चाहिँ श्रमदान गर्न आयौँ। यो मैले किन भनेको भन्दाखेरि धरान उपमहानगरपालिकामा यो चाहिँ नि थुप्रै वडाबाट चाहिँ हामी श्रमदाताहरू भेला हुन्छौँ। आधीभन्दा धेरै त गइ पनि सके होइन, यति अन्त्यसम्म हामी चाहिँ नि बसेका छौँ। यतिको बोल्दा सुनिन्छ होला नि? सुनिन्छ, सुनिन्छ है। धरान 11बाट आउनुहुने श्रमदाताहरूले हात यस्तो उठाइदिनु त। 11, आम्मामा 11 यत्रो धेरै, राखिदिनुहोस्, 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 अब भयो, राखिदिनुहोस्। के अरे ठिक छ, ठिक ठिक छ, ठिक छ। 17बाट आउनेहरूलाई हात उठाइदिनुहोस्। 17बाट पनि केही हामी देख्छौँ। 16बाट आउनेहरूले हात उठाइदिनुहोस्। 16बाट आउनेहरू पनि देख्छौँ।
16बाट पनि थुप्रै हुनुहुँदो रहेछ,
15बाट आउनेहरू, 15बाट आउनेहरू, 15बाट आउनेहरू पनि हुनुहुन्छ।
15बाट पनि धेरै हुनुहुँदो रहेछ।
एकछिन है, एकछिन नबोल्नु न, हात मात्रै उठाउनु क्या। 13बाट उठाउनेहरूले हात उठाउनुहोस्। 13बाट पनि हुनुहुन्छ। 18बाट आउनेहरूले हात उठाउनु त। केही एनिवेज अघि गइसक्नु होला दिदी बहिनीहरू होइन। 15बाट आउनेहरूले हात उठाइसक्नुभयो। 5बाट आउनेले हात उठाउनु त। 5को पनि धेरै त रहेनछ।
आमामा,
एनिवेज 6बाट आउनेहरूले हात उठाउनुहोस्। 6बाट है, राख्नुहोस्।
6बाट पनि।
ल मैले यो किन हात उठाउनु लगाएको भने राम्रो बुझौँ है।
5 नम्बरमा पहिरो जाँदाखेरि 5 को मात्रै आउनुपर्छ भन्ने छैन, हैन? हामी नेपाली हौँ, हामी धरानवासी हौँ। धरानको 16मा भत्किँदै गर्दा पनि यहाँको मान्छे जानुपर्छ, धरानको 5मा भत्किँदै गर्दा पनि 16को मान्छे आउनुपर्छ है। यो हाम्रो एउटा संस्कृति हो, यो पुरानो संस्कृति, अर्म पर्मको संस्कृति। तपाईँको खेतमा धान रोप्नु पर्दाखेरि छिमेकीले तपाईँलाई सघाउने, तपाईँको छैन छिमेकीको मकै रोप्नु पर्दाखेरि तपाईँले उसलाई सघाउने, यो अर्म पर्मको संस्कृति हो। ध्यान दिउँ है, ध्यान दिउँ है। यसलाई तपाईँ हामीले जीवित राख्नुपर्छ। सबै मान्छे बिजी छ, कमिला हेऱ्यो कमिला कुदेको कुदेकै देख्छु, त्यो कमिला बिजी छैन है। किरा फट्याङ्ग्रा सबै बिजी छ, मान्छे हौँ हामी पनि बिजी नै छौँ। त्यो बिजी व्यस्त समयबाट हामीले समय निकालेर देशका लागि, समय निकालेर हाम्रो नगरका विकासका लागि हामीले श्रमदान गर्न आएका छौँ। म यहाँहरू सम्पूर्णलाई हार्दिक धन्यवाद दिन चाहन्छु है। सानो स्वार्थमा मात्रै भुलिरह्यो भने देश भन्ने कुरा हामीलाई थाहा हुँदैन। म पेटको लागि मात्रै के अरे सोचिरहन्छु, मेरो परिवारको लागि मात्रै सोचिरहन्छु, पैसा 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 मात्रै भनेर कुदिरहन्छु भने म देशको बारेमा सोच्न सक्दिनँ। त्यसले गर्दाखेरि यहाँ उपस्थित हुनुहुने, मैले अघि भने आधीभन्दा धेरै मान्छे त गइसक्नुभयो अघि नै, होइन? अन्तिमसम्म रहनुहुने यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। आज हामीलाई एक घन्टै भए पनि सघाउनु हुने सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु है। हामीले यो संस्कृति, श्रम संस्कृति भन्छ यसलाई, श्रम संस्कृति, यो संस्कृतिलाई हामीले सुरु गर्यौँ, यसको अन्त्य हुनु हुँदैन, हुँदैन। सधैँभरि काम गरि नै रहनुपर्छ, काम गरि नै रहनुपर्छ, काम गरि नै रहनुपर्छ है। म अत्यन्तै धेरै तपाईँको चाहिँ काम गर्न मन पराउने मान्छे, तपाईँहरूलाई पनि मैले त्यस्तै त्यस्तै बनाउँदैछु है। अघि बिहान आएदेखि मैले बिसाएँ, खाना पनि खाएको छैन क्या हो, होइन, खाना पनि खाएको छैन होला। काम मात्रै, काम मात्रै, मेरो दिमागमा काम मात्रै छ, देश मात्रै छ, अरू केही पनि छैन है। यस्तो लाग्छ रातमा परे पनि हुन्थ्यो जस्तो लाग्छ क्या। अब तपाईँहरू गइहाल्नुभयो, अर्को लट आएर यहाँ बत्ती बालेर यो सबै ढुङ्गा ओसार्नु पाए पनि हुन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ क्या। तपाईँहरूलाई त्यस्तो लाग्छ? मुखले लाग्छ, मनले लागेको छ। त्यो त लाजले अहिले लाग्दैन भन्नलाई लाज लागेर तपाईँलाई लाग्छ भन्नुभयो, मनबाट त्यो आउनुपर्छ। यहाँ सुन्नुहोस् है, अब ध्यान दिन नबोल्नु होला, एक आपसमा मैले सकेको छैन। आँखा दुईटा हुन्छ मान्छेको, दुई खालको आँखा हुन्छ। बाहिरी आँखा त हामीसँग सबैसँग छ, एक दुईजनासँग जन्मनी अलिकति छैन होला होइन, कोही एक्सिडेन्टमा केही भएको होला, तर हामीसँग नर्मली दुईटा आँखा छ। तर त्यो आँखाले, बाहिरी आँखाले देशलाई देख्न सक्दैन। भित्री आँखा, जब तपाईँ आँखा चिम गर्नुहुन्छ नि, अनि देशलाई, म चाहिँ आँखा चिम गरेर देशलाई महसुस गर्छु। देशको माया नलाग्ने हो भने धरान उपमहानगरपालिकाको प्रमुख हो म, 1 करोडको गाडी छ मेरो होइन, त्यहाँ हिँड्थेँ, गोरे हुन्थेँ, पेट यत्रो हुन्थ्यो, तपाईँसँग भेट्दै भेट्दिनँ थिएँ होइन है। तर तपाईँसँग म जहिले पनि माटो र धुलो हिलोमा 3 वर्ष प्लस भइसक्यो, जहिले पनि छु कि छैन? हो, यो एउटा मेसेज हो है, यो एउटा मेसेज। देश नदेख्ने हो भने, देशको माया नलाग्ने हो भने हामी श्रमदान गर्न आउँछौँ र थोडा सबै बिजी छ यहाँ, कमिला बिजी छ, फट्याङ्ग्रा बिजी छ भने तपाईँ बिजी हुनुहुन्न त? हुनुहुन्छ नि। ध्यान दियो यता, ध्यान दियो उता, भान्जाहरू उता, त्यो त रमाइलो नगर है बाबु, भरे सोध्छु म, जाँचमा आउँछ यो कुरा। सेरा खोलाको चाहिँ नि श्रमदान होइन, 72 के अरे 82 सालको भदौ 5-7 गते मैले के भनेको थिएँ भनेर ठ्याक्कै सोधिदिएँ भने भरे जिरो आइराखेको। जाँचमा आउँछ है। राम्रो कुरा याद गर्नु होला, युवाहरूले विशेष याद गर्नुपर्छ। म युवा युवतीले यो चाहिँ बगर खचाखच भरिएको हेर्न चाहन्छु। यहाँ हामी अधिकांश बुढाबुढीहरू छौँ, म पनि अब बुढौलीमा लागिसकेँ है। युवा युवतीहरू आज कहाँ छन् त तरुनी तन्नेरीहरू भन्दा तरुनी तन्नेरीहरूलाई थाहै छैन होइन, उनीहरूलाई थाहै छैन म चाहिँ के अब कता के होला, व्यस्त होला कतै। युवा युवतीहरू आउनुपर्छ यो श्रमदानमा है। हामी जस्तो मान्छेहरू 10% मात्रै आउनुपर्छ, 90% युवा युवती आउनुपर्छ यो देशमा होइन। उनीहरूले अलिक ठुलो ढुङ्गा पनि उचाल्न सक्छ नि, सक्दैन? सक्छ नि त होइन। ठुल्ठुलो ढुङ्गा उचाल्न सक्छ, छिटो जाली लगाउन सक्छ। देश विकासमा युवा नलागिकन हुँदैन, युवाको तपाईँको चाहिँ उपस्थिति हुनुपर्छ। हुन त हामी पनि मनले युवा हो होइन, शरीरले होइन मनले हुन्छ, युवा हुन्छ कि हुँदैन भन्ने चिज चाहिँ त्यो हो। तर पनि टिनेजर्सहरू होइन, युवा युवतीहरूको उपस्थिति हुनुपर्छ। भइराखेको पनि छ, म देख्दैछु भइराखेको पनि छ, अझै हुनुपर्छ। हामीले काम गरेकै छैनौँ, तपाईँहरूलाई लाग्छ काम गर्यौँ भन्ने लाग्छ है? यो खोलाको एक थोपा यसो गरेर कान्छी औँला डुबाएर यसो गर्दाखेरि जति त्यति मात्रै गरेको छ हामीले। यो खोला बगिरहेको छ, त्यति धेरै काम गर्नुपर्छ। काम त काम मात्रै काम मात्रै भन्नु त एकचोटि छक्कै प्रश्न, छक्कै प्रश्न होइन है। त्यस्तो काम गर्नुपर्छ, त्यस्तो काम गर्नुपर्छ। ध्यान दियो यता, ध्यान दियो। एउटा गीत छ मेरो होइन, नाथे पीरको कुरा गर्दै समय नफाल, कमिलालाई हेर साथी मौरीबाट सिक है। नाथे पीर, कति त पीर, ए पीर, मलाई त पीर छ, क्या पीर छ भित्र, क्या छ पीर छ बेकार है। तपाईँहरूले मलाई यसो हेर्दाखेरि अनौठो खालको मान्छे लाग्छ होला होइन। कति काम गर्छु, अफिसको सबै टाकटुक सबै अफिसको सकेर यता भरे लास्टमा गएर एउटा गीत पनि गाउँछु, गाउँदैन? मन हो ठुलो कुरो, के पीर बिच है। नाथे पीरको कुरा नगरौँ अब। नाथे पीरको कुरा गर्दै समय नफाल, कमिलालाई हेर साथी मौरीबाट सिक। हामी कमिला जस्तो मिलेर काम गरिरहेका छौँ। त्यो कमिलाको ताँतीको अगाडि हिँड्ने कमिला हर्क साम्पाङ हो। त्यस पछाडि तपाईँहरू लामबद्ध भएर आउनुभएको छ, छ कि छैन? हो, कमिलालाई हेरेर हामीले सिक्नुपर्छ है, मौरीबाट सिक्नुपर्छ। मौरी, म भन्ने गर्छु, मौरी हौ तिमी झिँगाको सङ्गत कहिले नगर्नु। श्रमदाता मौरी हो है। देश विदेश कहाँ कहाँ पुगेर खुदो लिएर आउँछ, मह बनाउँछ, हजारौँ वर्षसम्म नबिग्रिने मह बनाउँछ होइन। यसो चाहिँ शरीर दुख्दाखेरि खाँदाखेरि औषधि हुने मह बनाउँछ। यता ध्यान दिनु, उता नबोल्नु, उता नबोल्नु, त्यति आवश्यक छैन त्यो कुरा तपाईँले बोल्दै गरेको। ध्यान दिनु। मौरी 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 हौ तिमी झिँगाको सङ्गत कहिले नगर्नु। मौरी र झिँगा उस्तै हुन्छ, दुइटै उड्छ, तर झिँगा चाहिँ गुहुमा बस्छ, सिनोमा बस्छ, रोग फैलाउँछ। मौरी चाहिँ फुलमा बस्छ, फुलदेखि अर्को फुलमा बस्छ, अर्को फुलमा बस्छ, उसले के गर्छ? महरस बनाउँछ। तपाईँ हामी मौरी जस्तो बन्नुपर्छ, झिँगा जस्तो बन्नु हुँदैन। झिँगाको सङ्गत पनि नगर्नु, फेरि झिँगाको सङ्गत गऱ्यो भने उसले तपाईँलाई झिँगाले बनाउँछ है। त्यसले गर्दाखेरि देश देश देश, विकास विकास विकास, सुशासन सुशासन सुशासन, चेतना चेतना चेतना, एकता एकता एकता, योभन्दा दायाँ बायाँ तपाईँले गर्नु पाउने हो। म तपाईँहरूलाई अनुशासित पनि बनाउँदैछु। पहिला यस्तो हुँदैन थियो, अहिले त चुप लाग्नु है भन्दा चुप लाग्नुहुन्छ नि। पहिला आधी घन्टा लाग्थ्यो नि चुप बनाउनु होइन, अहिले पनि तर त्यो छैन। के के बोल्दै हुनुहुन्छ, नबोल्नु, त्यो आवश्यक छैन, आवश्यक छैन। बोल्नु पर्दाखेरि तपाईँलाई म माइक दिन्छु, एक घन्टा भाषण गर्नुहोस्, सक्नुहुन्छ? बोल्नु नपर्दाखेरि चुप लाग्नुहोस्, यो त सुती गयो कि के हो भन्ने खालको होस् न। आँखा त फेरि झिमझिम गरिरहेको छ, आँखा झिमझिम गरेर पनि सुत्छ र माछा जस्तो भन्ने होस्। शान्त भएर बस्नुपर्छ है, कुरा बुझ्नुभयो नि? शान्त भएर बस्नुपर्छ। हामी श्रमदाता भनेको अनुशासित पनि बन्नुपर्छ, हामी कठोर श्रम गर्ने बन्नुपर्छ, इमान्दार बन्नुपर्छ। हामी के बन्नुपर्छ भन्दाखेरि हामी अनुशासित पनि बन्नुपर्छ। अनुशासन बिना तपाईँको चाहिँ श्रमदाता बन्न सकिँदैन। साइडमा नबोल्नु होला, म देख्दैछु होइन, ऊ बिना, अनुशासन बिना श्रमदाता बन्नै सकिँदैन। ल, कठोर अनुशासनको कुरा हो श्रम गर्नु भने। म यहाँहरू सम्पूर्णलाई देश बनाउने श्रमदाता, देश बचाउने श्रमदाता बन्नु होला भनेर भन्न चाहन्छु है। अब यो देश भनेको चाहिँ के होला है भन्दाखेरि, के हो त देश भनेको चाहिँ भन्दाखेरि खोलै हो देश, यो ढुङ्गै हो देश, यो माटो नै हो देश, यो बाँसघारी नै हो देश है। तपाईँ नै हो देश, म नै हो देश। हामीले हाम्रो खेत त बगाउन सक्यो, बगाएको चाहिँ नि बचाउन सक्दैनौँ भने देश बचाउन सक्छौँ त अब? त्यसले गर्दाखेरि देश बचाउनुपर्छ श्रमदाताले है। यो पुल भत्किन आँटेको छ भने हामीले बनाउनु पर्छ, बचाउनु पर्छ कि पर्दैन?
यो पुल नै हो देश। देश देश के होला यो देश, हैन? हेर्नु पाए पनि हुन्थ्यो भन्नु चाहनुहुन्छ भने यो देश भनेको यो ढुङ्गा तपाईँ जहाँ उभिनु भएको छ त्यही हो देश। तपाईँको मनभित्र भएको विचारै हो देश, है? तपाईँको चरित्र नै हो देश। तपाईँ के बोल्दै हुनुहुन्छ त्यही नै हो देश। तपाईँ के काम गर्दै हुनुहुन्छ त्यही नै हो देश। गर्दाखेरि यो देशका लागि हामी सधैँभरि जुटिरहन्छौँ, उठिरहन्छौँ। म सबैजनालाई त्यो भन्न चाहन्छु, हामी यो देश बनाउने मान्छे कि बिगार्ने मान्छे हो? बनाउने मान्छे। बनाउने मान्छेलाई विभिन्न खालको चाहिँ नि लान्छना, आरोप, विरोध, मुद्दाहरू आउँछ, हैन? यो देश पछि परेकै त्यही भएर हो। राम्रो काम गर्नेलाई सघाउँदैन। तपाईँले राम्रो फुलको बिरुवा रोप्यो भने त्यसले रोप्यो भनेर ईर्ष्या गर्छ, डाहा गर्छ, है, आरिस गर्छ अनि उखेलेर फालिदिन्छ। तपाईँले फलफुलको बिरुवा रोप्नु भने त्यसलाई चाहिँ मलजल गरेर मलाई फल्यो भने एक दाना म पनि खान्छु, जसले रोप्यो पनि भन्दैन। ए फल्नाले रोप्यो है, त्यसले जस पाउने भयो, त्यसलाई त उखेलिदिउँ, काटिदिउँ, जलाइदिउँ भन्छ। त्यस्तो समाजमा हामीले एउटा ठुलो क्रान्ति लिएका छौँ। यो श्रम अभियान भनेको एउटा ठुलो क्रान्ति हो। यो मैले एक्लैले लिएको होइन, यो तपाईँ हामी सबै मिलेर लिएको हो। यो म अब आज एक्लै आएर यहाँ श्रमदान गर्दाखेरि श्रमदान हुन्थ्यो? तपाईँ हामी सबै मिलेर भयो। त्यसले गर्दाखेरि यो परिवर्तनको जस, यो परिवर्तनको श्रेय तपाईँलाई पनि मिल्छ। कुरा फेरि एकचोटि भन्न चाहन्छु, तपाईँलाई मैले मेरो फोटो सहितको टी सर्ट दिएको छु, है। त्यो भनेको के हो भन्दाखेरि तपाईँ हरेक मान्छे अर्क साम्पाङ हो, हरेक एक अर्क साम्पाङ हो। अर्क साम्पाङ भनेको नखोज्नु म होइन। अर्क साम्पाङ, अर्क साम्पाङ मिन्स you. देशका लागि श्रम गर्ने श्रमदाता अर्क साम्पाङ, है। त्यो श्रमदाता तपाईँ हो कि होइन? हो, तपाईँ नै हो अर्क साम्पाङ। त्यो पार्कमा एउटा चाहिँ शालिग बनाएर राख्नुभयो, मैले बनाउनु लागेको पनि होइन, खै कसको कन्सेप्टले बनाउनु भयो, कतिले चाहिँ ए आफ्नै शालिग बनायो भन्ने पनि आयो, तर त्यो शालिग भनेको तपाईँहरूको शालिग हो, है। त्यो तरिकाले तपाईँहरूले बुझ्नुपर्छ। हामी सबैजना यसरी नै जुटिरहौँ, सधैँभरि जुटिरहौँ, होइन? आज कोही गल्यो, गल्यो होला, गलेको छैन त भन्नु पर्यो नि, है? गलेको छ होइन, गल्यो होला बिचरा, मान्छे हो होइन, अन्न र पानीको शरीर होइन, गल्यो होला, तर गल्यो नभन्नु है। मैले देशका लागि पसिना बगाएँ, छाती ठुलो, नाक मेरो जत्रो, बिग्रेको मोमो जस्तो छ नि, छैन? नाक बनाउँदा बनाउँदा सेप बिग्रियो भने हुन्छ यस्तो फेप्रो क्या, मेरो जस्तो नाक होइन ठुलो बनाउनु, छाती चौडा, ढाकर जत्रो, ढाकर थाहा छ? श्रम संस्कृति पार्कमा हेर्दा देशका लागि मैले केही गरेँ भनेर होइन, समोसा जत्रो नाक बनाउनु, ढाकर जत्रो छाती बनाउनु, मैले देशका लागि केही गरेँ भन्नु है। तपाईँले देशका लागि बोक्नु भएको हो त्यो ढुङ्गा है, यो यताको लागि होइन, देशका लागि बनाउनु बोक्नु भएको ढुङ्गा, त्यो चिज हो। त्यसरी बुझ्नुपर्छ र त्यो तरिकाले उच्च मूल्याङ्कन आफूले आफूलाई गर्नु होला है। श्रमदाता भनेको त्यो सम्मानित व्यक्ति हो। मेरो लागि श्रमदाता भन्दा ठुलोहरू कोही पनि छैन। हुन त हेर्दाखेरि म तपाईँलाई यसो यो फोटो खिच्नु मान्दिनँ होइन, त्यो एउटा स्वभाव हो, तर तपाईँहरूप्रति मेरो चाहिँ अत्यन्तै धेरै उच्च सम्मान छ। यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु, यति भन्न चाहन्छु। अब हामी उठेर एउटा गीत गाउँछौँ, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश भन्ने, कि गाउँदैनौँ? ल सबैजनाले उठेर हात माथि गरेर गाउँछौँ र त्यसपछि हामी आफ्नो घर जान्छौँ। Thank you so much है। अब गीतको पाला आयो है। ल
U disk mode.
ल, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
Next song.
ल दर्शकबिन, यति बेला मेयर साहबको महत्त्वपूर्ण briefing सकिसकेको छ भने अब भने चाहिँ श्रमदानको शिर गीत मेयर साहबले लगाउँदै हुनुहुन्छ।
Next song. Next song. Next song.
त्यो गाइसकेपछि भने अब भने हामी घर फर्किनेछौँ।
ल हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। अब म पुड्के छु तर मै हो। सबैलाई गाउन आउँछ कि? सबैले गाउनु होला, सबैले उच्च स्वरले ल्याउनु त त्यो। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै हाम्रै परिवेश। सबैले गाउँदै हुनुहुन्छ, लाज लागिरहेको होला, नलजाइकन गाउनु होला देशको लागि, देशलाई सम्झेर गाउनु होला, देशलाई सम्झेर। देश आफै बन्दैन गाली गर्दै अरूलाई, देश आफै बन्दैन गाली गर्दै अरूलाई, हातेमालो गरौँ आजै सच्याएर आफैलाई, हातेमालो गरौँ आजै सच्याएर आफैलाई, श्रम गरौँ कर्म गरौँ कसको हेर्नु आस, विदेशीले बचाउँदैनन् हाम्रो देशको साथ, विदेशीले बचाउँदैनन् हाम्रो देशको साथ, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। रगत होइन पसिनाले भिजाऊ यो देश, श्रम रोपी लहला फलाऊ यो देश, श्रम रोपी लहला फलाऊ यो देश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाऊ यो देश, श्रम गरौँ सबै मिली बनाऊ यो देश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। म हुँ श्रमदाता। सबैजनाले उच्च स्वरमा भन्नुहोस्, यो देशलाई सम्झेर भन्नुहोस्, यो श्रमदानको नारा हो। हामी कसैलाई जिन्दाबाद र मुर्दाबाद भन्दैनौँ। सबैले एकै साथमा उच्च स्वरमा भन्नुहोस्, म हुँ श्रमदाता। हेर्दिन म अरूको आस, हेर्दिन म अरूको आस, बन्दिन म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश। हलो सरी जोतिन्छु, हलो सरी जोतिन्छु म मेरै देशको माटोमा, आत्मनिर्भर बन्छु म स्वाभिमानको बाटोमा। वास्ता गर्नु छैन मैले, वास्ता गर्नु छैन मैले, कसले मलाई के भन्छ, आशा हेर्नु छैन मैले, कसले मलाई के दिन्छ। ऐना हेर्दा जो देखिन्छ, ऐना हेर्दा जो देखिन्छ, उही हो देश बनाउने। आफ्नो देश बनाउनु छ, कसको आशा हेर्नु। म हुँ श्रमदाता। धन्यवाद। ऐना हेर्दा तपाईँले कसको अनुहार देख्नुहुन्छ? ऐना हेर्दा तपाईँले कसको अनुहार देख्नुहुन्छ?
ऐना हेर्दा तपाईले कसको अनुहार देख्नुहुन्छ? यदि तपाई आफ्नै अनुहार देख्नुहुन्छ भने यो देश बनाउने मान्छे तपाई खुद हो। कसैको आशा नहेर्नुहोस्, हर्क साम्पाङले देश बनाइदिन्छ भन्ने भ्रम नबस्नु। तपाई खुद हो यो देश बनाउने मान्छे। आज श्रम गरे। यहाँहरू सम्पूर्णलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। एक बन्छ, दुई बन्छ, तीन बन्छ, श्रमदान गरे हाम्रो देश बन्छ भन्नु न। एक बन्छ, दुई बन्छ, तीन बन्छ, एक बन्छ, दुई बन्छ, तीन बन्छ। धन्यवाद यहाँहरू सम्पूर्णलाई। हाम्रो सम्पूर्ण कार्यक्रम यही समापन भएको जानकारी गराउँदछु। नमस्कार, सलाम। ल अब हामी बिस्तारै औजारहरू बोकेर
अध्यक्षज्यू नमस्कार, आज कस्तो रह्यो, कतिको काम भयो
नमस्ते नमस्ते। आज त रमाइलो,
अलिकति भनिदिनुहोस् न। अब तपाईँ
धेरै रमाइलो भयो आज।
रमाइलो भयो है, आज कति कति काम भएछन्? तपाईँ पनि भौतिक रूपमा प्रत्यक्ष रूपमा उपस्थित हुनुहुन्छ होइन?
यहाँ होइन, यहाँनिर अहिले हामी यहाँ भाइहरूसँग यहाँ छलफल गऱ्यौँ कि, अनि आज हाम्रो 5मा मात्रै लगभग लगभग 15 देखि 25 लाखको काम भयो भन्ने कुरो यहाँले चाहिँ गऱ्यौँ क्या।
हजुर, आज त्यत्रो काम भयो अध्यक्षज्यू,
किनभने नि अब यो काम भनेको कष्ट धेरै लाग्ने हो नि त, लेबर कष्ट धेरै लाग्ने हो नि त। तपाईँको यत्रो ढुङ्गा सङ्कलन गर्नु, यो ढुङ्गा असार्नु, त्यहाँबाट जालीमा भर्नु भनेको त जाली त लगभग लगभग 2 लाखको जाली आएछ होइन। 2 लाखको जाली भर्नुको लागि चाहिँ तपाईँको कस्ट धेरै लाग्छ। अब त्यो लेबर कस्टहरू सबै जोड्दाखेरि तपाईँको 15 देखि 25 लाखको काम चाहिँ यो धरान 5मा मात्रै हो।
आज यो पाँचैमा मात्रै भयो, पारी पनि भएको छ केही हदसम्म पनि
र त्यो पारी पनि पारी लगभग लगभग भएको रहेछ त्यहाँ पनि। त्यहाँ लगभग लगभग कम्तीमा नि 1.5 लाख 2 लाख जस्तोको काम भयो भन्ने कुरो चाहिँ यहाँ आयो होइन।
सम्मको पारी पनि भयो।
त्यसले गर्दाखेरि
आज गरेको कामले कतिको भवितव्य हुन्छ नि, बाढी आइगयो भने यसले रोकथाम गर्न सक्छ
हामी आजको काम र तपाईँको योभन्दा अगाडिको कामले हामी यो धरान 5को यो जुन यो सेरा खोलाको आसपासमा रहने मान्छे जनताहरू धेरै नै यो श्रमदातादेखि श्रमदानहरूबाट चाहिँ धेरै खुसी छौँ।
जनता खुसी छन्,
लगायत हामी जनप्रतिनिधि पनि खुसी छौँ।
तपाईँ आफै पनि
अब भरे के होला, भरे भोलि के होला भन्ने कुरा अलिकति डरबाट त हामी त अलिक बाहिर आइयो नि त।
यस यस। भनेपछि अहिले यो समस्या जे छ, यो समस्या यहाँकै स्थानीय भने कि हजुरले स्थानीयले हजुरलाई भनेर तपाईँले नगरलाई भन्नुभएको थियो?
अनि त्यसले गर्दाखेरि होइन हामीले त नगर मेयर साहबलाई त पटक पटक भनिरहेछौँ, लिखितमा दिएका छौँ, सिफारिस गरिदिएको छौँ होइन। अब यहाँ च्यान्यान गर्नुपर्ने, तटबन्धन गर्नुपर्ने, मेयर साहब के गरौँ भनेर अब त्यही अनुरूप मेयर साहब आएर स्थलगत अनुगमन गर्नुभयो, अध्ययन गर्नुभयो। यहाँ चाहिँ श्रमदानबाट गर्दाखेरि यहाँ चाहिँ समस्या केही समाधान हुन्छ भन्ने उहाँले नै आकलन गरेर आज यो श्रमदान काम एकदम सफलतापूर्वक भएको छ। त्यसले गर्दाखेरि हामी धरान 5को तर्फबाट र जनप्रतिनिधि र म व्यक्तिगत मनप्रसाद लिम्बूको तर्फबाट तपाईँहरू मिडियालाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। लगायत यो श्रमदानमा तपाईँको कहाँ कहाँदेखि आएर यहाँ चाहिँ यो ठाउँमा सेरा खोलामा श्रमदान गरेर यो तटबन्धन गरिदिनु भयो, मलमपट्टि गरिदिनु भयो। तर यो मलमपट्टि होइन, हाम्रो लागि चाहिँ यो धेरै नै राम्रो योजना हो भन्ने चाहिँ म चाहन्छु। र त्यसैले सम्पूर्ण श्रमदाता लगायत मिडियाकर्मी साथीहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस् हस् हस्, धन्यवाद, हस्।
Thank you so much, धेरै धेरै धन्यवाद। हस् दर्शकवृन्द, यति बेला 5 नम्बर वडाका वडाध्यक्षज्यू मनप्रसाद लिम्बूसँग पनि छोटो मिठो अन्तिममा हामीले कुरा गर्न भ्यायौँ। दर्शक महानुभाव, मेयर साहबसँग यति बेला फोटो खिच्ने यहाँका स्थानीय, उहाँका शुभचिन्तक, उहाँका चाहिँ नि समर्थकहरू यति बेला खिचिराख्नु भएको छ भनेदेखि हामी यहाँबाट अब भने चाहिँ जाँदैछौँ। आज गरेको कामहरूको आउटपुट त तपाईँले यहाँ देख्न सक्नुहुन्छ नि होइन, यति धेरै छ, यति धेरै छ होइन, कति छ भन्दै अहिले भनेपछि म दिपेश याम्पू बिदा हुन चाहन्छु। सबै श्रमदाताहरू यहाँबाट घर फर्किदिनुहुन्छ है त। हस्।